तपाईलाई तपाईको आफ्नो प्रिय मान्छेको चिठी बोक्दै आएको हलकारा र हुलाकीको याद छ? सात समुद्र पारीबाट ठूलो चिलगाडीसँगै उडेर आएको कोसेली याद छ? अनि के तपाईलाई याद छ तपाईले आफ्नो भावना बोकेको चिठी पत्र मन्जुसामा खसाल्दै गरेको? यदि याद छ भने हो, यो मेरो, तपाई र हामी सबैको हुलाक हो। अनि यो हुलाक बदलिदो समयसँगै अझै उन्नत र विकसित बनेको छ। विक्रम सम्वत 1935 अघिको कुरा हो। त्यो समय राणा प्रधानमन्त्री रणदीप शाहको शासनकाल थियो। अहिलेको जस्तो सूचना प्रविधि नभएको त्यो समयमा चिठी पत्र आदान प्रदानलाई सरल र सहज बनाई सूचना तथा सञ्चार हेतु हुलाक सेवा स्थापना भयो। त्यसको 3 वर्षपछि नै अर्थात् विक्रम सम्वत 1938मा हुलाक टिकट पनि प्रकाशनमा आयो। हुलाकबाट प्राप्त भएपछि मात्र कुनै पनि समाचार वा सूचना वैधानिक मानिने त्यो समयमा हुलाक सूचना तथा सञ्चारको एक मात्र सरकारी माध्यमको रूपमा लामो समय एकाधिकार जमाउन सफल भयो। विक्रम सम्वत 2013मा विश्व हुलाक संघ UPU र 2038मा एसिया प्यासिफिक हुलाक संघ APPU को सदस्य भइसकेको हुलाक सेवाले 1993मा नै नेपाल र भारतबीच टिकट टाँसेरै चिठी पत्र आदान प्रदान गर्न थालिसकेको थियो। त्यो समय भारतमा रहेका साथीभाइ तथा आफन्तहरूको हालखबर बुझ्न र कोसेली पठाउन त्यहाँसम्म पुग्ने कोही चिनजानको मान्छे कुर्नु पर्थ्यो। त्यो माध्यमबाट खबर पुग्न महिनौ दिन लाग्न सक्थ्यो। त्यसैले जब नेपाल भारतबीच औपचारिक रूपमा सम्झौता भई चिठी पत्र आदान प्रदान हुन थाल्यो, त्यसले नागरिकलाई सहज बनायो। अन्तर्राष्ट्रिय जगतमा भारतबाट आफ्नो सेवा सुरु गरेको हुलाक आजको दिनमा आइपुग्दा 71 देशहरूमा आफ्नो सेवा विस्तार गर्न सफल भएको छ। अमेरिका, जापान, अस्ट्रेलिया लगायतका देशहरूमा हुलाक सेवाले चिठी पत्र आदान प्रदान मात्र होइन, द्रुत डाक सेवा EMS, पुलिन्दा सेवा, पार्सलको सुविधा विकास गरिसकेको छ। यसका साथै हुलाकले दिइरहेको सेवामा पोस्ट बक्स सेवा, घुम्ती सेवा, सामान ढुवानी सेवा, दर्ता वितरण सेवा, टिकट बिक्री सेवा र सूचनाको हक कार्यान्वयनको काम पनि सँगसँगै अघि बढाइरहेको छ। सुरुका वर्षहरूमा चिठी पत्र ओसार पसार मात्र गरेको हुलाक सेवा अहिले यी विभिन्न सेवा प्रदान गरी बदलिदो समयसँगै सशक्त उभिएको छ। हुलाक भन्ने बित्तिकै हामी धेरैलाई लाग्ने गर्दछ यसले चिठी पत्र मात्रै ओसार पसार गर्छ अनि त्यही चिठी पनि कहिले पाउने थाहा हुँदैन। तर तपाईले यस्तो सोचिरहँदा वा भनिरहँदा तपाई थोरै अध्यावधिक भएर हेर्नुहोस् त, हुलाकले चिठी पत्र मात्र होइन पार्सल पनि ओसार पसार गर्छ, त्यो पनि ट्र्याकिङ नम्बरका साथमा। यो यस्तो नम्बर हो जुन नम्बर तपाईले आफ्नो चिठी पत्र वा पार्सल हुलाक मार्फत कतै पठाउन खोज्दा प्राप्त गर्नुहुन्छ। यो नम्बर तपाईले आफ्नो मोबाइल र कम्प्युटरबाट मच्चाले हेर्न सक्नुहुन्छ अनि यसले तपाईको चिठी पत्र वा पार्सल कहाँ पुग्यो, कुन समयमा पुग्यो र कसले बुझिलियो भनेर हेर्न सकिन्छ। त्यसैले त हामी ढुक्क भएर भनिरहेका छौँ, हुलाक भएपछि अब चिन्तै छैन।
पार्सलसँगै त्यसको सम्बन्धित व्यक्तिको, सम्बन्धित सेवाग्राहीको उहाँहरूको चाहिँ ठेगाना, उहाँहरूको फोन नम्बर, उहाँहरूको इमेल, उहाँहरूको चाहिँ पोस्ट बक्स नम्बर लगायतका विवरणहरू उल्लेख भएर आएको हुन्छ र त्यही विवरणको आधारमा हामीले सेवाग्राहीलाई प्रायोरिटीका आधारमा सुरुमा फोन गर्छौँ, सम्भव भएसम्म फोन गरेर खबर गर्छौँ, फोनबाट सम्भव भएन भने उहाँलाई इमेल गर्छौँ, इमेलबाट भएन भने उहाँलाई हामी पोस्ट बक्स मार्फत पत्र पठाउँछौँ, एसएमएस गर्छौँ लगायतका विभिन्न माध्यमबाट खबर गर्छौँ।
सोच्नुहोस् त, तपाईलाई कुनै आपत आइपर्यो, कुनै सामान अपरझट विदेशमा रहेको आफ्नो प्यारो मान्छेलाई पठाउनु पर्यो, त्यो पनि 2-3 दिनभित्रै। तपाई के गर्नुहुन्छ? आत्तिने र हडबडाउनै पर्दैन, किनभने हुलाक छँदैछ नि। हुलाकले द्रुत डाक सेवा EMS मार्फत तपाईको विशेष चिठी पत्र वा कोसेली तपाईको मान्छेसम्म पुर्याइदिन्छ, त्यो पनि छोटो समयमा। 71वटा देशका 93वटा गन्तव्य र देशका 45 जिल्लामा यो सेवा उपलब्ध छ। यसरी सेवा आदान प्रदान गरिरहेका मुलुकमा सबैभन्दा धेरै जापान र दक्षिण कोरिया रहेका छन्।
नेपाल सरकारले वर्जित गरेको सामानहरू चाहिँ पठाउन पाइएन, जस्तो गरगहना हैन, सुनहरू भयो, यो लिक्विड सेमी लिक्विड वस्तुहरू, अचारहरू, घिउ तेलहरू यस्तो चाहिँ पठाउन पाइएन, त्यो चाहिँ वर्जितै गरिएको छ। जस्तो अरू माल सामानहरूको हकमा चाहिँ हाम्रो यहाँ लागु औषधको पनि डेस्क छ हैन। पहिले चाहिँ त्यो सामानहरू ल्याएर उहाँहरूले त्यहाँ चेक गराउनुहुन्छ, त्यहाँ चेक जाँच गरिसकेपछि त्यहाँ प्याकिङ गर्ने प्रक्रिया रहन्छ हैन। त्यसपछि हाम्रो यहाँनिर कस्तो हो भने हाम्रो भन्सार पनि छ कि यहाँ भन्सारको पनि एउटा युनिट बसेको छ। त्यो सामानको प्रकृति हेरेर त्यसको कस्टम कति लाग्ने हो, त्यो कस्टम तिरिकन अनि एउटा प्रज्ञापन पत्र भरेर पछि त्यसपछि हाम्रो EMS युनिटमा आइपुग्नुहुन्छ सेवाग्राहीहरू। त्यसपछि चाहिँ हामीले यहाँबाट चाहिँ अब सम्पूर्ण त्यो प्रक्रियाहरू गरेर चाहिँ पठाउने गर्छौँ।
चिट्ठी पत्र वा पार्सल ओसार पसार गर्ने अरू निजी कम्पनीहरू नभएका होइनन्, तर सेवाग्राहीहरू निजी कम्पनी भन्दा बढी विश्वास हुलाकलाई गर्छन्। विश्वास नगरोस् पनि कसरी? तपाईको सामान आइपुग्यो भनेर मोबाइलमा घन्टी बजाउने हुलाक नै हो। सुन्नुहोस् त, तपाईको चिठी आइपुगेको कुरा तपाईलाई फोन मार्फत जानकारी गराउँदै गरेको।
ए ल, 1 बजे आएर रिसिभ गरेर लिएर जानु होला नि। ल हुन्छ हजुर, लिएर जानु होला। हस् त, धन्यवाद।
सेवाग्राहीले आफ्नो माया, आदर र भावना बोकेको कोसेली आफ्नो मान्छेलाई पठाउँदा त्यो सामान सही रूपमा पुग्छ कि पुग्दैन भन्ने चिन्ता पनि त हुँदो हो। तपाईको त्यही भावनालाई बुझेर नै ती सामानको जिम्मा लिन्छ हुलाकले अनि जवाफदेहिता पनि राख्छ। त्यसैले त तपाईको सामान कथम कदाचित केही भवितव्य भई हराएमा, नाश भएमा वा क्षति पुगेमा त्यसको क्षतिपूर्ति हुलाकले दिन्छ। यी सेवाग्राहीहरूको उपस्थितिले उहाँहरूको आत्मसन्तुष्टि बोल्छ। त्यसैले त हुलाक नेपाली मात्र होइन, गैर नेपालीले पनि खुसी खुसी प्रयोग गर्छन्।
I just came to Nepal especially for trekking. So I stayed like a month here and I'm leaving tomorrow. Mostly it's like souvenir. There's many things we can't find in Europe. So mostly souvenir and also clothes, because you know the price here is affordable. So I send clothes and souvenir. Yeah. There's many private institutions to send your package, but here is the cheapest. The government ones are the cheapest. And I just heard about it on the net and on Google, so whatever, you just find on the phone.
हजुर, मेरो चाहिँ भक्तपुरको चाहिँ शिक्षक सेवा आयोगको कार्यालयमा चिठी पत्रहरू पठाउन पर्ने, अनि त्यही भएर चाहिँ म आएको। काम चाहिँ अब कति भयो पुग्दा चाहिँ 5 मिनट जतिमा काम चाहिँ सम्पन्न भयो।
तपाईँ के को लागि आउनु भएको यता?
सामान पठाउनको लागि।
के सामान कहाँ पठाउनलाई?
स्विडेन हो।
को छ स्विडेनमा?
छोरा बुहारी छ।
के सामान पठाउनु भयो?
लुगा जुत्ता पट एउटा पठाउनु लागेको
अनि तपाईँको पहिलोचोटि हो?
हो।
कसरी थाहा पाउनु हुलाकबाट पठाउनु मिल्छ स्विडेनमा भनेर?
छोराले भन्यो यहाँ जानु मम्मी भनेर यता आएको।
म चाहिँ पर्यटन व्यवसायी हो, म पोखरामा काम गर्छु र अहिले हामीले मसँग चाहिँ इन्डियाबाट आउनुभएको थियो मेरो गेस्टहरू, उहाँहरूलाई मैले अन्नपूर्ण बेस क्याम्प घुमाएर ल्याएँ। अनि उहाँहरूको मनस्थिति बुझ्दाखेरि उहाँहरू चाहिँ यो स्ट्याम्प कलेक्सन गर्नुहुँदो रहेछ। अनि उहाँहरूलाई के गिफ्ट दिउँ भन्दाखेरि मलाई चाहिँ उहाँहरूलाई चाहिँ एउटा नेपालकै पोस्टर उहाँको घरको ठेगानामा पठाइदिएर त्यो गिफ्ट दिन मन लागेर म आज यहाँ आएँ। अरू कम्पनीलाई म खासै ट्रस्ट गर्दिनँ किनभने मेरो धेरै ब्याड एक्सपिरियन्स पनि छन्, तर हुलाकबाट पठाएको सामान ढिलो जाला तर 100% पुग्छ नै, म यो कुरामा ढुक्क छु।
सुगम होस् वा दुर्गम, जहाँ पनि जस्तो सुकै परिस्थितिमा पनि हुलाक सेवाले आफ्नो खुट्टा डगमगाएन। भूकम्प होस् वा कोभिड अथवा कुनै न कुनै विपदमा पनि हुलाक आफ्नो सेवा प्रवाहको सवालमा सतीसाल भई उभिरह्यो। अझै पनि कतिको घरमा पुगेर चिठी मार्फत सुख दुःख साटेको सम्झना छ चिठी पुर्याउने हलकारालाई। आफ्नो जीवनको महत्त्वपूर्ण वर्षहरू हुलाकमा बिताएका यी हलकाराहरू हुलाकसँग जोडिएका छन् मनैदेखि।
यहाँ काम गर्न थालेको चाहिँ 16 वर्ष भयो। अनि हामी चाहिँ गोसारा हुलाक यहाँ कार्यालयबाट चिठी आदान प्रदान गर्ने, लगेर डेलिभरी गर्ने, घर घरमा बाँड्ने काम चाहिँ गर्छौँ। हामी यो काठमाडौँ महानगरपालिकाभित्र सबै बाँड्ने काम गर्छौँ। त्यसमध्ये पनि म चाहिँ अहिले त्रिपुरेश्वरमा आफ्नो आफ्नो एरिया तोकिएको हुन्छ, त्यो ठाउँ अनुसार हामीले चिठी बाँड्छौँ। हामीले हाम्रो एरियामा अब आफ्नो एरियामा जति चिठी आउँछ त्यो अनुसारको सबै बाँड्छौँ। आएको चिठीहरू उहाँहरूलाई पुर्याउन पाउँदाखेरि हामी एकदमै खुसी त खुसी नै छौँ।
यहाँ मैले काम गर्न थालेको चाहिँ 32 वर्ष भयो। पहिला सुरु सुरुमा त चिठी लाँदाखेरिका खुसीहरू धेरै छन्, अहिले चाहिँ चिठी लाँदा दुखी हुन्छन्। पहिला चाहिँ खुसी हुन्थे।
अहिलेका चिठीहरू भने यस्तै बैङ्किङ सम्बन्धीका र ऊ चिठीहरू छन्। पहिलाका चिठीहरू चाहिँ अब भनौँ सन्चो बिसन्चोका चिठीहरू आउँथे, त्यतिखेर पढेर पनि सुनाइदिनु पर्ने अवस्था थियो र खुसी पनि हुन्थे। अहिले प्राय गरी फोन नम्बरबाटै चिठीको चाहिँ ऊ हुन्छ, अनि हामीले फोन गर्छौँ, अब लिने नलिने उहाँहरूसँग बुझ्छौँ, अनि त्यसपछि कोही फिर्ता हुन्छ, कोही डेलिभरी हुन्छ।
काठमाडौँको बबरमहलमा रहेको हुलाक सेवा विभागबाट दिल्ली बजारमा रहेको गोस्वरा हुलाक कार्यालयमा बिहानै पुग्दा यहाँका कर्मचारी हतारमा देखिन्थे। आफ्नो जिम्मामा रहेको चिठी पत्र जम्मा पार्न बसेका कर्मचारी होस् वा पार्सलको ट्र्याकिङमा बसेका सबै कर्मचारी व्यस्त नै देखिन्थे। नयाँ पोस्ट बक्स दर्ता र पोस्ट बक्स नवीकरणको काम पनि यही हुने गर्दछ। रेडियोको इजाजत तथा लाइसेन्स नवीकरण, पत्र पत्रिका दर्ता तथा नवीकरण, लोक कल्याणकारी सूचना प्रकाशनको भुक्तानी सम्बन्धी काम समेत हुलाकले गर्दछ। तपाईको राहदानी, PAN card, embossed number plate, राष्ट्रिय परिचय पत्र, राष्ट्रिय वाणिज्य बैंकको एटिएम कार्ड लगायतका धेरै सरकारी कागजातहरू बोक्ने जिम्मा हुलाकले नै पाएको छ। यति मात्रै होइन, नेपालका विभिन्न सम्पदा, विभूति, दिवस र नयाँ नयाँ अन्वेषणहरू अंकित टिकट छाप्ने तथा बिक्रीको काम पनि हुलाकले गर्दै आएको छ। यो मानेमा नेपालको पर्यटन क्षेत्रको विकासमा हुलाकले पुर्याइरहेको योगदान विशेष र अर्थपूर्ण छ।
हामीले अब विदेश र नेपालमा चाहिँ जुन यो पोस्टल आइटम्सहरू एक्सचेन्ज हुन्छ, त्यो एक्सचेन्ज भएको आइटम्सहरूलाई चाहिँ हामीले अब डेलिभरी गर्ने, हामीले यताबाट पठाएपछि उताको देशले पनि सम्बन्धित व्यक्तिसम्म पुर्याइदिने र उताको देशबाट चाहिँ यता आउँदाखेरि हामीले पनि सम्बन्धित व्यक्तिसम्म पुर्याइदिँदाखेरि जुन त्यो टोटल कस्ट लाग्छ हो, त्यसको चाहिँ हामीले हिसाब किताब राख्छौँ।
यति धेरै क्षेत्रमा फैलिएर सेवा पुर्याइरहेको हुलाक 7वटै प्रदेश, 70वटा जिल्ला र 676वटा स्थानीय तहमा रहेको छ। केन्द्रमा रहेको गोस्वरा हुलाक कार्यालयले बागमती प्रदेश र काठमाडौँका केही स्थानीय तह हेर्ने जिम्मा पाएको हुनाले संख्यात्मक भन्दा पनि पहुँचका हिसाबले देशभर फैलिएको छ। यसरी सेवा प्रदान गरिरहेको हुलाकले आफ्नो सेवालाई अझै विस्तार गर्ने योजना बनाइरहेको छ।
पहिला हामी नमुनाबाट सुरु गर्छौँ, जहाँ जहाँ सम्भावनाहरू छ त्यो सम्भावनाका ठाउँहरू पनि खोजी गरेका छौँ, त्यो सम्भावनाबाट पाइलटिङ गर्छौँ। निजी क्षेत्रसँग एक लिएर जाने भने होइन नि त, उहाँहरूलाई पनि परिचालन गर्ने हो, हामीले नियमन गर्ने हो नि त, सरकार हो नि। त्यो हुँदाखेरि ऐन पनि 2019 सालमा बनेको, त्यति बेला चाहिँ यस्तो खालको प्राविधिक विकासहरू भएको थिएन होइन, सूचना प्रविधिको विकास द्रुततर रूपमा भएको थिएन। अहिले त कति जमाना परिवर्तन भइसक्यो। त्यो हुँदाखेरि ऐनमै यी कुराहरूलाई चाहिँ प्रवेश गराउँछौँ पहिलो कुरो। त्यसको लागि सैद्धान्तिक सहमतिमा मन्त्रालयबाट गइ पनि सकेको छ। ऐन आउँछ, ऐनमा चाहिँ विश्व हुलाक सङ्घको मोडर्न टेक्नोलोजी जति छ त्यो टेक्नोलोजी हामीलाई हस्तान्तरण भइसकेको छ। फेरि टेक्नोलोजी छुट्टै ल्याउनु पर्ने, यो गर्नुपर्ने, त्यो गर्नुपर्ने नै होइन, त्यो उपलब्ध गराएको टेक्नोलोजीलाई हाम्रो सिस्टमसँग टाइअप गर्ने, कम्प्युटर, यो बारकोड स्क्यानर, प्रिन्टर, यिनी न्यूनतम चिजहरू राखेर इ कमर्सलाई सपोर्ट गर्नलाई चाहिँ पालिकैबाट, किनभने हामी ठुल्ठुला कुरा गर्दैनौँ, सानसाना कुराबाट जोडिएपछि त ठुलो बन्छ नि त। जिल्लाहरूलाई अलिकति अहिलेभन्दा अलिकति बेस्ट बनाउनलाई चाहिँ ट्रेनिङहरू राखिरहेछौँ, अनि युपियुसँग पनि कोअर्डिनेसन गरेर गरिरहेछौँ। र अबको लक्ष्य भनेको यिनै चिजहरू जुन चाहिँ सरकारी निकायबाट उपलब्ध हुने जति पनि चिजहरू छ, कागजातहरू छ, डकुमेन्ट छ, पार्सल छ होइन, सबै कुरा चाहिँ हामी बोक्न तयार छौँ। र जो जो निकायसँग बोक्छौँ एमयु गरेर बोकेपछि प्रत्येक पटक बिल गर्न नि परेन, ठगिनु पनि परेन, त्यहाँभित्र फटाइ हुने कुरो पनि भएन, एउटा G2G हुने भयो नि त।
परम्परागत र आधुनिक दुवै शैली मार्फत सेवा दिइरहेको हुलाक सूचना प्रविधिको प्रयोगसँगै छिटो र छरितो हुन थालेको छ। बजारमा निजी कम्पनीहरूको बहुलता रहे पनि हुलाक सेवा विभाग अन्तर्राष्ट्रिय सञ्जाल र सफ्टवेयरको मद्दतले नयाँ मुकाममा पुगेको छ। त्यसैले निजी कम्पनीहरूले पनि सामान ओसार पसारका लागि प्राय हुलाकको प्रयोग गर्ने गरेको अनुभव छ हुलाक सेवा विभागलाई। सेवा र क्षेत्र विस्तार मात्र होइन, सेवाग्राहीको विश्वसनीयता आर्जन गरेको हुलाक सेवा विभाग प्रगति उन्मुख रहेको केही सरकारी कार्यालय मध्येको एक नमुना कार्यालय हो।
त्यसैले अब तपाई पनि आफ्ना प्रियजन होस् वा कुनै संस्था अनि कुनै कोसेली होस् वा औपचारिक पत्र पठाउनका लागि महँगा निजी कम्पनी किन जानुहुन्छ? घर छेउमै रहेको एक मात्र सस्तो, सुलभ र भरपर्दो हुलाक नै त पुग्नुहुन्छ नि, होइन र?